शुभ प्रभात। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी भन्ने मूल नाराका साथ हरेक बिहान यसै बेला हामी न्युज नेपाल टेलिभिजनको च्यानलबाट योग प्राणायाम ध्यान साधनाको साधनामा जुटिरहेका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आजको विषय रहेको छ यौवन जिज्ञासा र योग साधना। योग साधनाले यौवन जिज्ञासालाई कसरी कम गर्न सकिन्छ, किशोर किशोरीहरूमा हुने समस्या र यौवन उमेरमा हुने जवानीका हार्मोनहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। आत्मसंयमता जीवनको लागि ठुलो महत्त्वपूर्ण कुरा हो। यदि यौवन रसहरूलाई नियन्त्रण गर्ने आत्मसंयमता सम्बन्धी साधना गर्न सकियो भने जीवनमा छिटै सफलता प्राप्त गर्न सकिन्छ। आउनुहोस्, हामी सँगसँगै साधना गरौँ। ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आउनुहोस्, आज हामी पूर्व घोषित विषयअनुसार यौवन उत्तेजना र योग साधना कसरी संयोजन गर्ने, हामी योग साधनाको माध्यमबाट किशोर किशोरीहरूमा आउने समस्याको लागि साधना गर्दै जानेछौँ। सुरुमा हामीले सरल विधिबाट योग गर्दै जानेछौँ। आउनुहोस्, साधना गरौँ। पहिला हामी यो गर्छौँ मण्डुकासन। श्वास भर्दै माथि, यसमा हामीले कपालभातीको अभ्यास गर्न सक्छौँ। कपालभाती जीवनसाथी।
हाम्रो मनमा जहिले पनि विचारहरूको व्यापार भइरहेको हुन्छ। त्यसलाई रोक्नको लागि कपालभातीको ठुलो महत्त्व हुन्छ। एकछिन हामी यसलाई रोकेर कपालभातीको अभ्यास गर्न सक्छौँ, श्वासलाई बाहिर रोकेर। श्वास भर्दै सिधा बनाऊ। यसलाई दुई पटक गरौँ। जब कपाल भनेको यो अनुहार, मस्तिष्क, भाती भनेको चमक, अनुहारलाई उज्यालो बनाउने। जब हाम्रो पेटका शरीरका हार्मोनहरू हुन्छन्, यौवन हार्मोनहरू हुन्छन्, त्यसलाई पाचन गरेर शरीरले अवशोषण गर्न सकोस्, त्यसको लागि हामीले यो गर्दैछौँ मण्डुकासन। श्वास भर्दै माथि। अब दोस्रो पोजिसन। श्वास भर्दै माथि। दोस्रो पोजिसनलाई दोस्रो पटक। श्वास भर्दै माथि। अब यसैमा गर्छौँ कुर्मासन। श्वास भर्दै माथि, फेरि श्वास छोड्दै तल। श्वास भर्दै यसरी पुरा माथि रोकेर एकछिन कुम्भकमा पनि बस्न सकिन्छ। श्वास भर्दै सिधा। अब यसैमा केही विधि छ। योग मुद्रासन, यसमा जान्छौँ हामी। श्वास भर्दै माथि। दोस्रो विधि, हातलाई यहाँ राखौँ। श्वास भर्दै माथि। अब यति गरिसकेपछि कुर्मासन गर्छौँ। फेरि यसरी लिएर आउँ कुर्मासन। श्वास भर्दै माथि। अब अगाडि झुकेपछि पछाडि पनि झुक्नुपर्ने हुन्छ। यो हिसाबले हामी अब श्वास भर्दै पछाडि एकछिन रोकिराख्छौँ। श्वास छोड्दै तल। अब दोस्रो आसन छ वक्रासन। घोडालाई सिधा गर्छौँ। यसलाई सजिलो तरिकाले गर्दाखेरि हामी यहाँ यसरी लिएर आउँ, यसलाई यहाँ राखिदिउँ।
हामीले खाएको हरेक तागतिला चिजहरू शरीरले अवशोषण गर्नुपर्छ। त्यस्तो गर्नको लागि यो पेटको लागि वक्रासन अति राम्रो आसन हो। यसरी गर्दै जाउँ। यसमा पनि कपालभाती गरौँ। श्वास छोड्दै तल, पालै पालो अर्को गोडा, अर्को हात। Side change. यो वक्रासन गर्ने केही तरिकाहरू छन्। अघि हामीले एउटा विधिबाट गऱ्यौँ। यसैलाई जसको पेट ठुलो छ भने यहाँहरूले यति गर्न सक्नुहुन्छ, यसरी गोडालाई तान्ने हातले, अनि जसरी हुन्छ पेटलाई भित्र राख्ने र यति यही पोजिसनमा गर्न सक्छौँ। जसको पेट ठुलो छ भने हामीले यसरी गरौँ। पालै पालो दायाँ गरेपछि बायाँ गोडालाई गर्ने। यसरी हातलाई यहाँ ल्याउँछौँ र यो कुमको पछाडिबाट हातलाई पछाडि लैजाने, कुमको माथिबाट बायाँ कुमबाट पछाडि हेर्ने, दायाँ हातले बायाँ गोडालाई तानिसकेपछि हामी यसरी गर्छौँ। यो जसको पेट ठुलो छ उहाँहरूले गर्ने तरिका मैले बताएँ। अब अलिकति यसैको थोरै सामर्थ्य छ, सकिन्छ भने यसलाई हामीले यो गोडालाई यस्तो गरेर हातलाई यहाँ राखेर गर्न सक्छौँ। यो पछाडि राख्ने, हातलाई पैताला जस्तै भुइँमा राखेर बिस्तारै तल लैजाउँ। फेरि अर्को गोडा पालै पालो। यसलाई पनि हामीले यो हातलाई पुरा भुइँमा राख्नुपर्ने हुन्छ। तल जति सकिन्छ पेटलाई निचोर्ने र सक्नेले हत्केलालाई भुइँमा राखिदिन्छौँ यसरी। यसरी बिस्तारै लिएर आउँ। यो बसेर गरिने तेस्रो नम्बर आसन। अब गर्छौँ चौथो नम्बर आसन, गौमुख आसन। यसलाई यो पोजिसनमा बस्ने, दायाँ पैतालामाथि बायाँ गोडा लिएर आएर यसरी बस्छौँ हामी। बायाँ गोडा यो माथि छ भने बायाँ हातलाई नै माथि लिएर आउने। आफ्नो आँखी भाउमा हेऱ्यो भने अझै उत्तम। विशेष गरी यौवन अङ्गहरूमा जब उत्तेजना हुन्छ भने यस्ता आसनहरूको अभ्यास गर्नुपर्ने हुन्छ। यो यौन उत्तेजनाहरूलाई रोक्नका लागि हामीले यस्तो खालको योग साधनाहरू गर्नु पर्यो। जहाँ हामीलाई समस्या छ त्यही ठाउँमा हामीले दबाब दिइरहेका हुन्छौँ योगका आसनहरूको माध्यमबाट। पालै पालो बायाँ गोडा माथि बसेका छौँ, दायाँ गोडा माथि छ, गाईको मुख जस्तो बनाएको छ। यसको नाम हो गौमुख आसन। अब जुन गोडा माथि छ त्यही हात पछाडिबाट यसरी लिएर आउँ।
पालो चेन्ज। हातलाई अब हामीले गोडा चेन्ज गरे जस्तै यो आसनलाई दुई दुई पटक गरौँ। एक पटकको कुम्भकमा कति रोक्न सकिन्छ त्यति नै बेर हामी श्वासलाई कुम्भकमा रोक्छौँ। दुई बाहिरी कुम्भक, यसलाई बाहिरै श्वासलाई रोकेर अनि कपालभातीको अभ्यास गर्छौँ। दोस्रो राउन्ड। यति बेला हाम्रो अश्विनी मुद्रालाई पनि तान्न कोसिस गरौँ। गौँ आसन कपालभाती नगरिकन बन्दको अभ्यास पनि गर्न सकिन्छ। श्वासलाई बाहिर रोकेर एक श्वास बराबर कति बेर रोक्न सकिन्छ त्यसलाई अभ्यास गरौँ। आफ्नो मूलद्वारलाई तान्दै छोड्दै गर्ने, एनसलाई भित्र तान्दै छोड्दै गर्न सकिन्छ। यसरी तलबाट पालै पालो अर्को साइड गरौँ। पुरो अश्विनी मुद्रा मूलद्वारलाई तान्दै एकछिन रोक्दै अनि छोड्दै गरौँ। कुम्भकमा बसौँ एकछिन, बाहिरी कुम्भकमा। यौवन रसहरूलाई सन्तुलन गर्नका लागि यो बटरफ्लाई आसनको पनि अति महत्त्व हुन्छ। पुतली आसन अश्विनी मुद्रामा गर्दै छोड्दै गरौँ। लामो श्वास छोड्ने, गहिरो श्वास छोड्ने। यसरी यसलाई पुरा तल लैजाउँ अनि माथि लिएर आउँ, हात तल माथि। यदि ढाड दुख्छ भने टाउकोलाई यसरी झुकाउनु हुँदैन, सकिन्छ भने आफ्नो घुँडालाई ढोग्ने। पालै पालो। यसरी गर्दै जान्छौँ। यति आसन गरिसकेपछि अब हामीले एउटा आसन छ ब्रह्मचारी आसन। यसको पालनाको लागि यो सानो बाबु नानीहरू जसरी केटाकेटीको उमेरमा गर्दछन् त्यस्तै गरी हामीले यो गोडालाई बाहिर राखिदिउँ। यसरी यो गोडालाई बाहिर बाहिर फर्काएर यसरी जोडेर बसौँ। यसरी श्वास आइरहेको छ, श्वास गइरहेको छ। लामो लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। अश्विनी मुद्रामा मूलद्वारलाई तान्दै छोड्दै गरौँ, मूत्रद्वारलाई तान्दै छोड्दै गरौँ। अहिले गरिरहेका छौँ भस्त्रिका प्राणायाम। ब्रह्मचारी आसनमा हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। ब्रह्मचारी आसन भनिन्छ जुन केटाकेटीहरूले, सानो बाबु नानीहरूले यसरी बस्दछन्। यो पोजिसनमा हामी बस्ने गरौँ। हाम्रा यौवन उत्तेजनाहरू आए भने शारीरिक र मानसिक रूपमा केटाकेटीहरूलाई धेरै विचलित बनाउँदछ। त्यो अवस्थाको हामी अहिले चर्चा गर्नेछौँ। एकछिन यही साधनामा भस्त्रिका प्राणायाम गर्दै गरौँ। यसरी भस्त्रिका प्राणायाम हामी दैनिक 3 देखि 5 मिनट गर्ने गरौँ। जसलाई समस्याहरू छन् उहाँहरूले यसतर्फ ध्यान दिनुहुनेछ। अब यसैमा हामी कपालभातीको अभ्यास गर्नेछौँ। ब्रह्मचारी आसनमा अश्विनी मुद्रामा भित्र मूलद्वारलाई भित्र खिच्ने, मूलद्वारलाई भित्र खिच्ने अनि गर्छौँ कपालभातीको अभ्यास। यहाँहरू कपालभाती गर्दै गर्नुहुनेछ। म के खाने यसको बारेमा चर्चा गर्नेछु, के नखाने, यौन उत्तेजनाहरूलाई कम गर्नका लागि कस्ता चिजहरू खानुपर्दछ, हामीले यसको बारेमा पनि थोरै चर्चा गरौँ। कपालभाती गर्दै यो आसनमा रहँदै यहाँले सुन्दै यसको अनुभूति लिनुहुनेछ। तपाईँ हाम्रा छोराछोरीहरू, किशोर किशोरीहरू, टिनेजरहरू स्कुलमा गएको बेला अहिले मिडियामा र विभिन्न खालका सङ्गतहरू, जसको परिवारको सङ्गतको कारणले, परिवारमा गरेका गतिविधिको कारणले, साथीभाइहरूले गरेका क्रियाकलापको कारणले ती मानिसहरूमा यौन जन्य गतिविधिहरू बढिरहेको देखिन्छ, जसले गर्दाखेरि किशोर किशोरीहरूको आकर्षण यौन व्यवसायतिर पनि लागेको देखिन्छ। त्यस्ता नलागुन् र उनीहरूलाई आफ्नो जीवनको एउटा सिप, जिउने कला सिकिसकेपछि बल्ल वयस्क भइसकेपछि विवाह गर्नलाई प्रेरित गर्नका लागि यस्ता योग साधनाको अभ्यासहरू गराउनु पर्ने हुन्छ। र यो अहिले हामी कपालभातीमा बसेर वज्र आसनमा, सुसुप्त वज्र आसन अथवा यसलाई भनिन्छ ब्रह्मचारी आसन। यो गोडालाई पुरा बाहिर राखेर यसरी बसिएको छ र हामी कपालभाती गरिरहेका छौँ र मैले यसैको विषयमा चर्चा गर्दैछु। यहाँहरूलाई जब केही समस्या आउँछ त्यसको लागि निराकरणका उपायहरू पनि खोज्नुपर्ने हुन्छ। ज्वानो पानीहरू, ज्वानो खानुपर्छ धेरै, ज्वानोले धेरै राम्रो गर्दछ र त्यस्ता हार्मोनहरू आउनको लागि रोक्ने। अर्को एउटा बाह्रमासे खुर्सानी फुल भन्ने हुन्छ, त्यो बाह्रमासे खुर्सानी फुललाई हामीले अलिकति पिनेर त्यसको 2-3वटा दैनिक एउटा दुईवटा त्यस्तो उत्तेजना आउने जसलाई छ भने यहाँले त्यस्तो बाह्रमासे फुललाई घोटेर खुवाइदिनु भयो भने अति राम्रो हुन्छ। यदि शरीरबाट यौन उत्तेजनाको समस्याको कारणले गानोरिया अथवा फ्लुइडहरू, लिक्विडहरू बगिरहेको छ, सेतो पानी बग्नेछ यौन उत्तेजनाको कारणले मासिक धर्मको बेला अथवा अगाडि पछाडि हरेक खालका हार्मोनहरू नरोकिने भइसकेको छ, पुरुषहरूको वीर्य स्खलन हुन्छ, नाइट फल हुन्छ भने तपाईहरूले अश्वगन्धा चूर्ण दुधसँग खान सक्नुहुन्छ। तर त्यति बेला ती गतिविधिहरूमा भाग लिनु हुँदैन जसले यौन समस्यालाई भोगिरहनु भएको छ। यौनजन्य गतिविधिमा भाग नलिने र यौनजन्य गतिविधिबाट मुक्त हुनको लागि यहाँले शिलाजित र अश्वगन्धाको चूर्ण खाने र त्यसको साथमा त्यो बाह्रमासे खुर्सानी फुलको 4वटा फुललाई पेलेर यहाँले खान सक्नुहुन्छ र यौन उत्तेजित हुने यौन अङ्गहरू उत्तेजित हुने हार्मोनहरूको फ्लो भइरहेको छ भने यहाँले कन्ट्रोल गर्नका लागि यसरी नै कपालभाती गर्नुपर्ने हुन्छ र ती चिज खान सक्नुहुनेछ। शतावरी चूर्ण खान सक्नुहुन्छ, अश्वगन्धा चूर्ण, शिलाजित, यस्ता चिजहरूलाई हामीले सेवन गरौँ र यी धेरै राम्रा चिजहरू हुन्छन्। शिलाजित गोल्ड अथवा चाहिँ अश्वशिला जस्ता हार्मोन वृद्धि गर्ने चिजहरू खानुहोला। यौवनजन्य समस्याहरूबाट जुन ग्रसित हुनुहुन्छ उहाँहरूको लागि यस्तो साधनाहरू गराइदिनु होला। हामी पनि कोही त्यस्ता समस्याहरू छन् भने आफूले पनि यस्तो साधना गरौँ। अनि सुन्दरी जीवक, साफी तथा फेमिकोडियल यस्ता खालका विभिन्न खालका औषधिहरू छन्, जस्ता रेगोमिन्स छ, त्यस्ता चिजहरू पनि यौवनजन्य समस्याको लागि बडा राम्रो मानिन्छ। यहाँहरूले खानेकुराहरूलाई, आयुर्वेदिक औषधिलाई र भान्सादेखि लिएर करेसाबारीसम्म आयुर्वेदिक औषधिसम्म यहाँहरूले सेवन गर्न सकिन्छ। अर्को एउटा विधि रहेको छ, तातो पानीमा बाटामा 15 मिनट बस्ने र चिसो पानीमा 15 मिनट बसिदिने र त्यसलाई हामी यो कट्टी स्नान भन्छौँ। हाम्रो यो जाङको भागलाई डुबाइदिने, 15 मिनट तातो पानीमा 15 मिनट चिसो पानीमा बसिसकेपछि हामीलाई यसका तलका जुन समस्याहरू छ त्यस्ता समस्याहरूबाट पनि हामी प्राकृतिक उपचार गर्न सक्छौँ। यसरी दैनिक कम्तीमा आधी घन्टादेखि 1 घन्टासम्म कपालभातीको अभ्यास गरौँ। हाम्रा शारीरिक मानसिक समस्याहरूलाई अति राम्रो तरिकाले समाधान गर्न सक्छ कपालभाती प्राणायाम। विश्राम गरौँ। यो ब्रह्मचर्य आसनबाट धेरै बेर गाह्रो भइसकेपछि यसलाई गोडा खोलिदिउँ, पुरै अगाडि लिएर आउँ, पालै पालो। यदि घुँडा समस्या छ, घुँडा दुख्ने समस्या छ भने यहाँहरूले त्यो गर्न मिल्दैन र धेरै जसो युवा युवतीमा हुने भएको हुनाले युवा युवतीलाई घुँडाको समस्या कम हुन्छ। अब गर्छौँ हामी बाहिरी प्राणायाम। त्यो अभ्यास गरिसकेपछि बाहिरी प्राणायाम गर्नुपर्छ। कपालभातीले पेटलाई छुपछुप गर्ने, बाहिरी प्राणायामले निचोर्ने र अग्निसार क्रियाले हामीले पेटलाई झड्कार दिन्छौँ। श्वास भर्दै फेरि श्वास छोड्दै गरौँ। विश्राम। अब पेटलाई हल्लाइदिन्छौँ। यहाँले सक्नुहुन्छ भने पेटलाई यसरी हल्लाइदिन सक्छौँ हामी। यो श्वासलाई बाहिर रोक्ने, पेटलाई हल्लाउने, यसलाई छाम्छौँ हातले पनि नरम।
विश्राम। अब फेरि एकपल्ट गरौँ। यो अभ्यास हो उज्जायी प्राणायाम। श्वासलाई पुरा भित्र भर्ने, घाँटीमा आवाज आउने गरी भित्र भर्छौँ अनि श्वासलाई छोड्दा बायाँ नाकबाट बाहिर छोडिदिन्छौँ। यसलाई 3 देखि 5 पटक गरौँ। अब लामो श्वास भरौँ, गहिरो श्वास छोड्छौँ। अनुलोम विलोम प्राणायाम। दायाँ नाकलाई बन्द गर्ने, बायाँबाट भर्ने, दायाँबाट छोड्ने। 1 2 2 1। फेरि गर्दै जाउँ एकछिन। यहाँहरूले अनुलोम विलोम गर्दै जानुहुनेछ, दायाँ बायाँ गर्दै। थोरै चर्चा गरौँ। जुन परिवारमा बुवा आमाहरूको रेखदेख हुन सक्दैन, बा आमाहरू व्यस्त हुनुहुन्छ, त्यस्तो परिवारमा यस्ता कुराहरू हुन सक्छन्। जुन समाजमा त्यस्ता गतिविधिहरू हुन्छन् त्यो समाजमा छाडा प्रवृत्तिका मान्छेहरू देखिन्छन् भने त्यस्ता यौनजन्य गतिविधिहरूको कारणले यौन समस्याहरू आउन सक्छन्। त्यसै गरी हाम्रो परिवार र हाम्रो समाज मात्र भएर हुँदैन, त्यहाँको मिडियाले कस्तो भूमिका खेलिरहेको छ, त्यो मिडियाले पनि यस्ता खालका समस्याहरू जन्माइदिन सक्छ। विद्यालयमा पढ्ने साथी सङ्गतहरूले पनि यस्ता समस्याहरू ल्याउन सक्छ। यसबाट बच्नका लागि हामीले केही कुराहरू जान्नै पर्ने हुन्छ। यो यस्तो खतरनाक चिज हो यौवनजन्य समस्या। जब गर्ने र सिक्ने बेलामा मान्छे यौवनतिर आकर्षित भयो भने उसले जीवनमा केही पनि गर्न सक्दैन। उसकै कारणले होस् या परिवारको कारणले होस्, कोही लाग्यो भने जीवनमा ठुलो समस्याहरू आउन सक्छ। त्यसो भएर जसरी एउटा कुनै पोखरीमा धमिलो पानी हालिदियो भने त्यो पोखरी धमिलो भए जस्तै यो नराम्रो कुराले एउटा किशोर अवस्थामा प्रवेश गर्यो भने उसको जीवनभर नराम्रो पन विकसित भइराख्छ र उसले जीवनमा केही राम्रा काम गर्न सक्दैन, जसको कारणले उसले आर्थिक उन्नति गर्न सक्दैन। ऊ नराम्रो कुरातिर फस्यो भने, उसले यौवनजन्य गतिविधितिर फसेर त्यसलाई मनोरञ्जनको रूपमा लियो भने त्यो कहिल्यै तृप्ति नहुने कुरा हो। यौवन यी सम्भोगका कुराहरूले मानिसलाई कहिल्यै तृप्ति हुँदैन। जति सम्भोग गरे पनि ती सम्भोगका वासनाहरूबाट तृप्ति हुन सक्दैन। त्यसको कारणले त्यो मानिस त्यस्तो दुःखमा फस्दछ कि त्यहाँबाट बाहिर निस्कन सक्दैन, जसको कारणले उसको आर्थिक उन्नति, जीवनको उन्नति र समृद्धिको बाटोमा बाधा दिन्छ। त्यसो भएको हुनाले यस्ता कुरामा बच्नका लागि, यौवनजन्य समस्याहरूबाट बच्नका लागि हामीले नियमित रूपमा योग साधना गर्नुपर्ने हुन्छ। खानपान र उत्तेजनाबाट जुन हामीलाई हार्मोनहरू विकसित हुन्छ त्यस्तालाई संयम गर्न पनि योगको जरुरी छ भने त्यस्ता कुराहरूलाई खानेकुराबाट रोकेर हामी यौवनजन्य समस्याहरूबाट मुक्त हुनका लागि योग साधना गरौँ र यही भावना राख्दै अब आजको साधनालाई अब एकछिन अनुलोम विलोम गरौँ। विश्राम। अब हामी गर्दछौँ हात कम्मर माथिका सूक्ष्म व्यायामहरू। पहिला हातलाई यसरी लिएर आउनुहोस्। यो पहिला अग्रभागलाई लिएर आउँछौँ, अनि दोस्रो भाग यसरी हातलाई आधा मुठी गर्छौँ, तेस्रोमा एकपटक मुठी भित्र बुढ्यौँला, एकपटक मुठी बाहिर बुढ्यौँला। 1 2 3, 1 2 3, यसरी एक पुरा हातलाई गलिन्जेलसम्म हामी गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब बीचको भागमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब हामी आजको साधनालाई बिस्तारै विश्राम गर्नेतिर गइरहेका छौँ। दुवै हातलाई यसरी लैजान्छौँ। भ्रामरी प्राणायाम 3 पटक। ओमको जप गरौँ 3 पटक। प्रणव जपपछि प्रणव ध्यान गरौँ। लामो गहिरो श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वासको साथमा मेरा नराम्रा विचारहरू बाहिर गइरहेका छन्, राम्रो विचारले मेरो ठाउँ पाइरहेको छ भन्ने भावना ल्याउँ।
मलाई अब बिस्तारै कुनै पनि समस्याले दुःख दिने छैन, म आफै सक्षम बन्दैछु भन्ने भाव लिँदै हामी जति वर्षको भइयो त्यति मिनेट बिहान बेलुका ध्यान गर्ने गरौँ। बिस्तारै आजको ध्यान साधनाबाट विश्राम गरौँ। योग साधना हो। यहाँले न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। यहाँहरूका समस्या र जिज्ञासाहरू भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भवतु सर्व मङ्गलम। ओम।